नागरिकता भनेको थाहा छ?
नागरिकता त थाहा छ नि, थाहा छ नि।
अच्छा। हजुर।
नागरिकता कस्तो हुन्छ देख्नु भएको छ?
देखेको छु।
कसको देख्नु भएको?
आमाको।
आमाको देख्नु भएको छ?
हजुर।
त्यही नागरिकताबाट राष्ट्रिय परिचय पत्र बन्छ अहिले। अब त जे काम गर्न पनि राष्ट्रिय परिचय पत्रै खोज्छ हेर्नु।
हजुर।
नागरिकता मात्रै बनाएर हुन्न, नागरिकता भएन भने राष्ट्रिय परिचय पत्र कसरी बन्ने? एउटा नागरिकता नभएको कारणले गर्दा यी बहिनीको जिन्दगी त बर्बाद हुने नै भयो, यी बच्चा बच्चीहरूको पनि जिन्दगी बर्बाद हुने भयो। यी बच्चा बच्चीहरूले पढ्न पाउने भएनन्, अब नागरिकता छैन। यही देशको जनता भएर पनि, यही देशकै नागरिक भएर पनि एउटा अनागरिक जिन्दगी बिताइरहेका छन्। म मेरो देशको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। यो भिडियो हेर्नुहोस्। तपाईँले प्रकाश तामाङलाई भाइरल हुन साथ, उहाँ चर्चामा आउन साथ नागरिकता जसरी दिलाइदिनु भयो नि, त्यस्ता नागरिकहरू यो देशमा धेरै छन्, खोज्न थाल्नुहोस् त। आज यो परिवार पनि हेर्नुहोस् त, त्यही जिन्दगी बाँचिरहेको छ। यो परिवारलाई पनि नागरिकता दिलाइदिनु न। यो परिवारलाई पनि तपाईँको त्यो कार्यालयमा, प्रधानमन्त्री निवासमा बोलाइदिनुहोस् न। यो परिवारलाई पनि त्यहीँ ल्याएर नागरिकता दिलाइदिनुहोस् न। तपाईँको सरकारको कुनै एउटा नेतालाई यहाँ पठाइदिनुहोस् न घरमा नागरिकता दिलाइदिन के, उहाँहरूलाई यो परिवारलाई नागरिकता दिलाइदिनको लागि यसरी नागरिकता दिनुहोस्। अनि फोटो पनि खिच्नु होला मजाले, बरु मै खिचिदिउँला फोटो है। प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले नागरिकता दिलाइदिनु भयो है यो परिवारलाई भनेर मै प्रचारबाजी गरौँला, तर प्लिज दिलाइदिनु न, यो परिवारलाई दिलाइदिनु न। यी बच्चाहरूको त बिचल्ली हुने भयो, बिचल्ली, पढ्न पाउने भएनन्। सबभन्दा ठुलो कुरा हेर्नुहोस् त, तपाईँले नै बनाउनु भएको छ नियम, नागरिकता भएन भने केही चिज गर्न मिल्दैन। घर बनाएको छ, घरमा बिजुली बत्ती बाल्न मिल्दैन। पैसा सहयोग उठ्या छ, त्यो सहयोग ब्याङ्कमा राख्न मिल्दैन।